एकीकृत समाजवादी पार्टी सरकारमा सामेल हुन ढिलाइ भयो। किन यो मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन? तपाईँहरू किन सरकारमा जान सकिरहनु भएको छैन अहिलेसम्म?
सरकार बनेको 2 महिना भयो, तर हामी सबैले बुझ्नुपर्ने के हो भने सुरुमा सरकार बन्दै गर्दा हाम्रो पार्टी थिएन, सबैले बुझ्नुपर्छ। पार्टी नभएपछि सरकारमा कुन ठाउँबाट जाने, इन्ट्री कसरी हुने, त्यो सम्भव भएन। जब हामीले पार्टी बनायौँ या पार्टीलाई निर्वाचन आयोगले आधिकारिकता प्रदान गर्यो, त्यसपछि ओलीले हाम्रो पार्टी खारेजीको लागि र जुन बाटोबाट हामी हाम्रो पार्टी निर्माण गरेका छौँ त्यो अध्यादेश खारेजीको लागि अध्यादेशको विपक्षमा, सभामुखको विपक्षमा ओलीले मुद्दा दायर गरेका छन् सम्मानित सर्वोच्च अदालतमा र सर्वोच्च अदालतको फैसला अझै आउन सकेको छैन। भनेपछि मुद्दा हाम्रो विषयलाई लिएर, हाम्रो पार्टीको विषयलाई लिएर विचाराधीन अवस्थामा छ, मुद्दा विचाराधीन छ। अनि हामी सरकारमा कसरी जाने?
भनेको
सरकारमा जाँदा धेरै नैतिकवान मानि मुद्दा विचाराधीन छ कि त सर्वोच्च अदालतको हामीले अवहेलना गर्नु पर्यो, मानहानि गर्नु पर्यो। त्यो गर्ने बित्तिकै फेरि अर्को मानहानिको मुद्दा लाग्न सक्ने सम्भावना छ। र नैतिकता र चरित्रका कुरा गर्ने मान्छेहरूले त्यो अनैतिक काम अथवा मुद्दा विचाराधीन भएको अवस्थामा त्यो काम गर्न मिल्दैन।
त्यसो भए सर्वोच्च अदालतको फैसला एमालेको चाहिँ पक्षमा फैसला आयो भने,
तर हामीले जुन 14 जना सांसदहरू छौँ, सबै अङ्गहरू पुर्याएर यो ठाउँमा आइपुगेका छौँ। हाम्रो पद त्यस बेला जान सक्छ जुन बेला सर्वसम्मत रूपमा नेकपा एमालेको संसदीय दलले सिफारिस गरेको अवस्थामा, केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत रूपमा निर्णय गर्न सकेको खण्डमा हाम्रो पद जान सक्थ्यो। हामीमाथि अनुशासनको व्हिप उल्लङ्घन गरेको कारवाही हुन सक्थ्यो। तर केपी ओलीको पक्षमा विश्वासको मत दिइरहेका थिएनौँ। त्यसबेला नेकपा एमाले भित्र निकै ठुलो कन्फ्लिक्ट थियो, संसदीय दल विभाजित अवस्थामा थियो, संसदीय दलमा एकरूपता निर्णय भएको थिएन। केन्द्रीय कमिटी 203 जनाको केन्द्रीय कमिटी थियो, त्योभन्दा हामीले करिब करिब 90-95 जना त्योभन्दा बाहिर थियौँ। भनेपछि न केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गरेको छ, न संसदीय दलले सर्वसम्मत सिफारिस गरेको छ। अनि हाम्रो पद जाने त कुरै भएन नि।
तर तपाईँहरूको पार्टी बनाउनका लागि, तपाईँहरूको पद जोगाउनका लागि एउटा अध्यादेश ल्याएर जसरी सरकारले अगाडि बढायो, त्यसमा सभामुख चाहिँ मुख्य मतियार बने भनेर नेकपा एमाले चाहिँ संसद अवरोध गरिराखेको छ। यो एमालेको संसद अवरोधलाई चाहिँ कसरी लिनुभएको छ?
नेकपा एमाले केवल हाम्रो 14 जना सांसदलाई अथवा गैर सांसद हुन् भनेर भनिरहेका छन् र हटाऊ भनिरहेका छन्। एउटा कुरा हामी अथवा कम्युनिस्ट पार्टी या यो पार्टी केपी ओलीको बाउको सम्पत्ति या बपौती सम्पत्ति होइन, हामी सबैले मिलेर निर्माण गरेको पार्टी हो। हामीले कारवाही गर्नको लागि जुन जुन अङ्गहरू पुर्याउनु पर्थ्यो त्यो कुनै पनि अङ्गहरू पुग्न सकेका छैन। र दोस्रो कुरो तपाईँ खास गुदी कुरा बुझ्ने कुरा के हो भने केपी ओली नेपालको संसदीय प्रणाली मन पराएको छैनन्। जुन ब्याकग्राउन्डमा संसदीय प्रणाली उभिएको छ नेपालको संविधानलाई त्यसैले यिनी खारेज गर्न चाहन्छन्। सांसद चाहन्नन्, प्रणाली चाहन्नन्, संविधान चाहन्नन्। यिनी सब कुरा 14 जना देखावटी कुरा हो, भन्ने कुरा हो, एउटा इस्यु देखाइदिनलाई जनताको लागि भनिदिने कुरा हो। तर मुख्य कुरा नेपालको नेपाली जनताहरूको मनोविज्ञान यिनले कस्तो बनाउन खोज्दैछन् भने नेपालको संसदीय प्रणाली ठिक छैन, यसको विपक्षमा नेपाली समाजको मनोविज्ञान बन्नुपर्छ, सिङ्गो संसदीय व्यवस्था समाप्त हुनुपर्छ, त्यसको लागि संविधानलाई कोल्याप्स गर्नुपर्छ। त्यसैले त यिनी दुई दुई पटक संविधानमा नभएको चिज प्रतिनिधि सभा भङ्ग गरे। त्यसैले त संविधानमा उल्लेख भएको कमिटमेन्ट जुन हुन्छ, कमिटमेन्ट गर्ने बेला राष्ट्रपतिले शपथ ग्रहण गराउने बेला संविधानमा उल्लेख छ तर त्यो पढेन भनेर भन्छन्। भनेपछि म संविधानभन्दा माथि छु, संविधान मेरो मुनि छ, मैले चाहे भने संविधान मिच्न सक्छु भन्ने सन्देश दिन खोजेको हो। त्यसैले मुख्य कुरा संसदीय प्रणालीलाई खारेज गर्ने उनको चाहना, तर देखाउँदाखेरि अब त्यो सिधै भन्न त मिलेन।
अर्को कुरा,
सिधै भन्दा जनताले मन पराउँदैनन्। त्यसैले हामी 14 जना सांसदहरू व्हिप उल्लङ्घनको कुराको इस्यु उठाएका छौँ।
बहुचर्चित विषय भनेको चाहिँ एमसीसी छ। यो एमसीसीको बारेमा चाहिँ तपाईँहरूको पार्टीको प्रष्ट धारणा के हो?
हाम्रो पार्टीको अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले बोल्नुभएको छ, एमसीसी प्रति हामी पोजिटिभ छैनौँ भनेर। र मेरो आफ्नो पनि के छ भने जुन बेला चाइनाले दक्षिण अफ्रिका लगायतका संसारका धेरै कमजोर मुलुकलाई आफ्नो इन्ट्याक्टमा राख्दै थियो अथवा आफ्नो राष्ट्रको नेटवर्कभित्र ल्याउँदै थियो, त्यसलाई कमजोर बनाउनको लागि बुसले 2002मा सबैभन्दा कमजोर राष्ट्रको लागि प्रोजेक्ट डेभलप गर भनेपछि यिनीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेट भनेर लाखौँ लाख मान्छेहरूको च्यालेन्ज के छ त्यो प्रोजेक्ट डेभलप गरेको हो। त्यसकारण यो प्रोजेक्ट डेभलपको स्टार्टिङ पोइन्ट नै बेठिक तरिकाले आएको छ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालले अमेरिकाले आह्वान गर्यो अनुदानको लागि, नेपालले फारम भर्यो। तर नेपालले जुन 22वटा बुँदा, 22वटा क्वेसन, 22वटा क्वेसनमध्ये नेपाल फेल भयो। अनुदान लिनको लागि 22वटै क्वेसनमा पास हुनुपर्थ्यो। नेपाल फेल हुँदा हुँदै नेपाललाई अनुदान दिने कुरा, नेपालमा एमसीसी लागू गर्ने कुरा, फेल भएको राष्ट्रलाई पास गराएर अनुदानको लागि एग्रिमेन्ट भएको छ सन् 2017मा। भनेपछि नियत कहाँ देखिन्छ भने स्टार्टिङमै बेठिक नियतले यो प्रोजेक्ट डेभलप भएको छ। र दोस्रो कुरो फेल हुँदा हुँदा पनि पास गराएर एमसीसी प्रोजेक्टलाई लागू गर्न खोज्ने र आज आएर घर घरमा नेताको घर घरमा चाहने यो पैसा लगिदेऊ भन्ने जुन एमसीसीको उपाध्यक्षको जुन भूमिका देखिनेछ यो धेरै शङ्कास्पद भूमिका छ।
तर एमसीसीलाई पास गर्ने सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस सकारात्मक छ, देउवा स्वयं प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, तपाईँहरू चाहिँ यो पास गर्नुहुन्न भन्ने पक्षमा उभिनुभयो भने त गठबन्धन त धरापमा पर्छ।
होइन, गठबन्धन धरापमा पर्छ पर्न त्यो आफ्नो ठाउँमा होला, तर महत्त्वपूर्ण कुरा राजनीति गर्ने राजनीतिक दलहरू नेपाली समाजको मनोविज्ञान पनि बुझ्नुपर्छ। अहिले नेपाली समाजको मनोविज्ञान के छ? जम्मा 50 अरबको न हो, 63 अरबको प्रोजेक्ट हो। 63 अरबमध्ये 13 अरब त हाम्रै पैसा छ, 50 अरब पैसा, 50 अरब पैसा त हामीले राम्रो मेहनत गऱ्यौँ भने एनसिएलको जुन ड्यु छ, राजस्व छ, त्यसैबाट हामीले त्यसलाई रिकभर गर्न सक्छौँ। धेरै अरब खरबको अराउन्ड खरब अराउन्ड पैसा राजस्व असुल गर्नुपर्ने होला, बेरुजु फर्चोट गर्नुपर्ने होला। ती सबै हामीले बेरुजु फर्चोट गऱ्यौँ भने त्योभन्दा धेरै गुणा पैसा हामीले पैसा कलेक्ट गर्न सक्छौँ। त्यसले नेपाली समाजको अथवा नेपाली मनोविज्ञानलाई चोट पुर्याउने गरी हामीले एमसीसी पास गर्नु हुँदैन। यद्यपि काङ्ग्रेसकै पालामा अब ज्ञानेन्द्र बहादुर कार्कीले यो एग्रिमेन्ट गर्नुभएको छ। त्यसपछि केपी ओलीको पालामा धेरै पटक एमसीसी पास गर्नको लागि, टेबल गर्नको लागि प्रेसर गरेका छन्।
छ।
हो, सभामुखले नमानेका कुरा भनेपछि के देखिँदैछ भने केपी ओली र नेपाली काङ्ग्रेस दुईटा पार्टी एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा हो।
हजुर,
तर पक्षमा छन्, पास हुन्छ भन्दैमा बेठिक कुरालाई, मलाई आफूलाई लागेको, मेरो राजनीतिक दललाई लागेको कुरालाई अब एउटा लागिरहेछ अथवा त्यो अर्को ठाउँमा निष्कर्षमा पुगेका छौँ अनि यही कुरालाई ठिक छ भनेर त भन्न मिल्दैन नि त।
जस्तो यो तपाईँहरूको पार्टीभित्र तत्कालीन एमालेमा अन्तर्सङ्घर्ष चलिरहेका बेला सबै दोस्रो पुस्ताका केही नेताहरूमाथि निर्भर हुनुहुन्थ्यो। यी नेताहरूले अब ड्राइभ कता गर्छन् त्यतैतिर अगाडि बढ्ने तपाईँहरूको एउटा निष्कर्ष थियो। त्यसका बावजुद तपाईँहरूले एउटा पार्टी निर्माण गर्नुभयो, तर उहाँहरूले तपाईँहरूलाई छोडिदिनु भयो, उहाँहरू एमालेमै फर्किनुभयो। अहिले बाहिरबाट हेर्दा तपाईँहरूसँग दुईवटा खालको पुस्ता छ, एउटा पहिलो पुस्ताका केही नेताहरू बाँकी छन् र तेस्रो पुस्ता छ। यो पहिलो पुस्ताका केही नेता र तेस्रो पुस्ता जसले अनुभव सँगाल्नै सकेको छैन, यिनीहरूले कस्तो पार्टी बनाउलान् भन्ने एउटा संशय छ क्या, एउटा शङ्का छ। कसरी अगाडि बढ्छ तपाईँहरूको राजनीतिक यात्रा पार्टीको?
पुरानाबाट सिक्ने र नयाँले अगाडि बढ्ने। अहिले हाम्रो कम्बिनेसन यस्तो राम्रो छ, पुरानाबाट सिक्दै यङ जेनेरेसनलाई आफ्नो पार्टीमा भर्ना। पार्टी निर्माण गर्ने भनेको 30 अराउन्डकै 40 अराउन्डकै अथवा बिलो 50कै मान्छेले पार्टी निर्माण गर्छन्। चाहे हिजोका कुरा जेएन काउन्टीका कुरा गर्नुहोस्, चाहे माधव पन्तकै कुरा गर्नुहोस्, चाहे अमेरिकाकै राष्ट्रपति बन्ने मान्छेका कुरा गर्नुहोस्, संसार कसले बदलिएको छ भन्दाखेरि 30 अराउन्डका मान्छेले मात्रै संसारमा चेन्ज ल्याउन सकेका छन्। अहिले नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुने ठाउँमा पुगिरहेको बेला यो तेस्रो धार अथवा तेस्रो पुस्ता जुन नेतृत्वमा आउन सक्ने सम्भावना देखिएको छ, त्यो खालको पोजिसन बनेको छ, यसले एकीकृत समाजवादी पार्टीको लागि धेरै महत्त्वपूर्ण, धेरै धेरै महत्त्वपूर्ण सम्पत्ति अथवा पुँजी बन्न सक्छ र यो पुँजीले निकै ठुलो पुँजी आर्जन गर्न सक्ने र निकै ठुलो पुँजी आर्जन गर्ने भनेको थोरै समयमा देशैभरि एकीकृत समाजवादीको बलियो पार्टी निर्माण गर्न सक्ने आधार बन्न सक्छ।
तर
बरु के हो भने सकिँदै गरिरहेको नेकपा एमाले पुराना पुस्ताका मान्छे अलि धेरै छन्। ती पुराना पुस्ताका मान्छे त के हुन् कि पार्टी निर्माण गर्न सक्छन्? जुका जस्तै न हुन्। एमालेको नाममा टाँसेका छन्, अघाएका छन्, डकारेका छन्। न जिल्लामा गएर पार्टी निर्माण गर्न सक्छन्, न पार्टी निर्माण गर्नको लागि नैतिक आधार छ, चरित्र छ। त्यसैले त्यो जुन साइड लागेको छ, जुन यङ जेनेरेसनहरू, फ्रेस जेनेरेसन जुन एकीकृत समाजवादी पार्टीको नेतृत्व गर्ने ठाउँमा हामी पुग्दैछौँ, यसले धेरै राम्रो, धेरै सुनौलो भविष्य बोकेको छ।
तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला पनि छ। तपाईँ मन्त्री बन्नुभयो भने के गर्ने सोच बनाउनु भएको छ? 1 2 3 बुँदागत रूपमा।
यसमा के हुन्छ भने एउटा सांसद निर्वाचित भइसकेपछि समानुपातिक या प्रत्यक्ष उसले प्रधानमन्त्री बन्न सक्ने योग्यता, क्षमता या वैधानिक अधिकार राख्यो। त्यसैले एउटा सांसदले मन्त्री बन्ने कुरालाई धेरै ठुलो मान्नुहुन्न। मानव बनिहाले भने म विगतको सम्बन्धित मन्त्रालयका विगतमा थोरै मेहनत, थोरै श्रम गरेर कुन कुन कामहरू अट्किरहेको छ त्यसलाई क्याटेगोराइज गर्छु, त्यसको आइडेन्टिफाई गर्छु। यदि थोरै मेहनत लगाएर ठुलो काम बन्छ भने त्यसलाई 1 2 3 4 5 6 सबै लिस्टेड गरेर क्रमशः त्यसलाई फाइनल गर्दै अगाडि बढ्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।